यहाँहरु सबैलाई हार्दिक नमस्कार छ। मैले केही समयदेखि शिक्षक सेवा आयोगको लागि उपयोगी हुने उद्देश्यका साथ केही वस्तुगत प्रश्नहरू यहाँहरु समक्ष प्रस्तुत गर्दै आइरहेको छु। त्यसै सिलसिलामा आजबाट मैले शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित रहेर केही वस्तुगत प्रश्नहरू यहाँहरु समक्ष लिएर आइरहेको छु। कृपया तपाईहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल देवप्रसाद पण्डित। यस युट्युब च्यानलमा प्रस्तुत गरिएका भिडियोहरू यहाँहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न नभुल्नुहोला। त्यसैगरी यहाँहरूलाई मेरो सादर अनुरोध छ कि यहाँहरूलाई केही सामग्रीहरू, लेख्य सामग्रीहरू चाहिएमा तपाईहरू मेरो वेबसाइट www.devprasadpandit.com.np मा जान सक्नुहुन्छ र त्यहाँ पनि हजुरहरूले आफ्नो फिडब्याक र कमेन्ट लेख्नु हुन म अनुरोध गर्दै आजको अब शिक्षक सेवा आयोग नियमावली 2057 को सेरोफेरोमा रहेर यहाँहरूसँग प्रस्तुत गर्ने वस्तुगत प्रश्न पस्कन चाहन्छु। पहिलो प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल सरकारले कुन अधिकारले बनाएको, कुन अधिकार लिएर? तपाईले पक्कै पनि शिक्षा ऐन 2028 हेर्नु भएको छ। यो शिक्षा ऐनको कुनै दफाले यसको लागि अधिकार दिएको छ। शिक्षा ऐन 2028 को कुन दफाको अधिकार प्रयोग भएको छ त? क रहेको छ शिक्षा ऐन 2028 को दफा 18 ले दिएको अधिकार प्रयोग गरी, ख शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी, ग शिक्षा ऐन 2028 को दफा 20 ले दिएको अधिकार प्रयोग गरी, घ शिक्षा ऐन 2028 को दफा 21 ले दिएको अधिकार प्रयोग गरी। यहाँले यसको उत्तर पक्कै पनि अनुमान गरिसक्नु भएको छ। तपाईलाई पक्कै पनि जानकारी नै छ। शिक्षा ऐनको दफा 19 मा नियम बनाउने अधिकार भन्ने छ, त्यही अधिकार प्रयोग गरेर शिक्षक सेवा आयोग नियमावली 2057 को निर्माण भएको छ। यसको सही उत्तर रहेको छ ख 2028 को शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली कहिलेदेखि लागू भयो? लागू भएको मिति भन्नासाथ राजपत्रमा प्रकाशित मितिलाई सम्झनुपर्छ। क 2057 7/24, ख 2057 6/24, ग 2057 26, घ 2057 5/24। पक्कै पनि यहाँहरूलाई यादै होला, शिक्षक सेवा आयोग नियमावली 2057 राजपत्रमा प्रकाशित मिति भनेको यसको सही जवाफ हो क 2057 कार्तिक 24 गते। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद, नियम र अनुसूची छन्? पक्कै पनि त्यो राम्रोसँग हेर्नुभएको होला। यसको अप्सनहरू रहेको छ, परिच्छेद चाहिँ 5, नियम 54 र अनुसूची 3, ख परिच्छेद 6, नियम 55 र अनुसूची 2, ग परिच्छेद 7, नियम 56 र अनुसूची 2, घ परिच्छेद 8, नियम 55 र अनुसूची 2। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ख परिच्छेद 6वटा परिच्छेद छन्, नियम 55वटा छन् र अनुसूची 2वटा छ। त्यसैगरी चौथो प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक पदमा उम्मेदवार हुन उमेर हद कति तोकेको छ? कति वर्ष पुरा भएको व्यक्तिले शिक्षक पदमा उम्मेदवार बन्न पाउनेछ? क 16 वर्ष, ख 18 वर्ष, ग 21 वर्ष, घ 25 वर्ष। यसको सही जवाफ रहेको छ ख 18 वर्ष। 18 वर्ष पुरा भएपछि बल्ल शिक्षक पदमा उम्मेदवार बन्न पाउनेछ। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, शिक्षक पद खुल्ला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान छ? यसको अप्सनहरू रहेको छ क 35, ख 40, ग 45, घ 50। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ग 45। 45% समावेशीतर्फ आरक्षण रहेको छ भने 55% खुल्लातर्फ रहनेछ। त्यसैगरी छैठौं प्रश्न छ, शिक्षक सेवामा शैक्षिक योग्यता बापत कति अङ्क दिइन्छ? शैक्षिक योग्यताबाट बापत दिइने अङ्क कति हो? क प्रथम श्रेणी भए 2, द्वितीय श्रेणी भए 1, ख प्रथम श्रेणी भए 3, द्वितीय भए 2, ग प्रथम श्रेणी भए 4, द्वितीय भए 3, घ प्रथम श्रेणी भए 3, द्वितीय भए 1। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ख, प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2। अहिले तृतीय श्रेणीको लागि त्यहाँ अङ्क खुलेको छैन, याद गर्नु होला है। शिक्षक सेवामा शैक्षिक योग्यताबाट दिने अङ्कमा तृतीय श्रेणीको लागि कति अङ्क दिने भन्ने कुरा खुलेको छैन। त्यसै गरी सातौं प्रश्न छ, शिक्षक पदमा नियुक्ति लिएको मितिले कति दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेद्वारले पाउन सक्छ? कति समयभित्रमा नियुक्ति लिएको व्यक्ति पदस्थापन गरिएको विद्यालयमा हाजिर हुनुपर्छ? कति दिन कट्यो भने वैकल्पिक उम्मेद्वारले पाउने हो? क 15 दिनभित्र, ख 20 दिनभित्र, ग 25 दिनभित्र, घ 30 दिनभित्र। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। एकदमै प्र्याक्टिकल टाइपको छ। यसको सही जवाफ छ घ 30 दिनभित्र। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, कस्तो अवस्थामा कुनै पनि शिक्षक बढुवाको लागि योग्य मानिँदैन? अप्सनहरू रहेको छ क निलम्बन भएको अवधिभर, ख बढुवा रोक्का भएको अवधिभर, ग तल्लो पदमा घटुवा भएको मितिले 2 वर्ष र ग्रेड रोक्का भएको मितिले 1 वर्षभित्र, त्यस्तै घ माथिका सबै। यसको सही जवाफ छ घ माथिका सबै। त्यसै गरी आजको नवौं प्रश्न छ, शिक्षकको कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन बाबत कति अङ्क छुट्याइएको छ? अप्सनहरू रहेको छ क क्रमशः 20 र 30 अङ्क, ख क्रमशः 35 र 25 अङ्क, ग क्रमशः 35 35 अङ्क, घ क्रमशः 40 र 10 अङ्क। यसको सही जवाफ यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ ग क्रमशः 35 35 अङ्क। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, शिक्षकको कार्य क्षमता मूल्याङ्कन गर्दा शैक्षिक योग्यता र तालिम बापत कति अङ्क छुट्याइएको छ? क क्रमशः 10 र 15, ख क्रमशः 15 र 10, ग क्रमशः 20 र 10, घ दुवैमा 15 15 अङ्क। यसको सही जवाफ पनि यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ क्रमशः 20 र 10। कार्यक्षमता मूल्याङ्कन गर्दा शैक्षिक योग्यताको लागि 20 र तालिम बाबत 10 अङ्क छ कासम्ममा है। त्यसै गरी आजको 11औं प्रश्न रहेको छ, शिक्षक पदको बढुवाको लागि सम्भाव्य उम्मेद्वार बन्न कति वर्ष सेवा गर्नुपर्छ? कति वर्ष स्थायी शिक्षकको रूपमा कार्य गरिसकेपछि बढुवाको लागि सम्भाव्य उम्मेद्वार बन्न सकिन्छ? सोही तहमा रहनुपर्छ। क 3 शैक्षिक सत्रको नोकरी पुरा गरेको, ख 4 शैक्षिक सत्रको नोकरी पुरा गरेको, ग 5 शैक्षिक सत्रको नोकरी पुरा गरेको, घ 6 शैक्षिक सत्रको नोकरी पुरा गरेको। 3, 4, 5 र 6 शैक्षिक सत्र पुरा गरेको भनेको छ है। यसको लागि सम्भाव्य उम्मेद्वार भन्नु सोही तह र श्रेणीमा रहनुपर्ने हुन्छ। यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ ग 5 शैक्षिक सत्रको नोकरी पुरा गरेको हुनुपर्नेछ। त्यसै गरी 12औं प्रश्न छ, शिक्षक पदमा अन्तर्वार्ता बापतको 15 अङ्कमा कुनै उम्मेद्वारले बढी र घटीमा कतिसम्म अङ्क, कुनै उम्मेद्वारलाई बढी र घटीमा कतिसम्म अङ्क दिन सक्ने प्रावधान छ? उम्मेद्वारलाई दिने अङ्क हो। 15 अङ्कमा कति प्रतिशतसम्म दिन सकिन्छ बढीमा र घटीमा कति? क 60% भन्दा बढी र 30% भन्दा कम दिनु परेमा स्पष्ट कारण खुलाउनु पर्ने प्रावधान छ। ख 70% भन्दा बढी र 35% भन्दा कम दिनु परेमा स्पष्ट कारण खुलाउनु पर्ने प्रावधान छ। ग 80% भन्दा बढी र 40% भन्दा कम दिनु परेमा स्पष्ट कारण खुलाउनु पर्ने प्रावधान छ। घ 90% भन्दा बढी र 45% भन्दा कम दिनु परेमा स्पष्ट कारण खुलाउनु पर्ने प्रावधान छ। यसको सही जवाब छ, पक्कै पनि अनुमान गरिसक्नु भएको छ, ख 70% भन्दा बढी र 35% भन्दा कम दिनु परेमा स्पष्ट कारण खुलाउनु पर्ने प्रावधान छ। त्यसै गरी आजको 13औं प्रश्न छ, शिक्षक सेवामा अन्तर्वार्ताको सेवारत शिक्षकको लागि बढीमा कति अङ्क छुट्याएको छ? अन्तर्वार्ताको लागि है। क प्रति वर्ष आधार नम्बरको दरले बढीमा 5 अङ्क, ख प्रतिवर्ष 1 नम्बरको दरले बढीमा 10 अङ्क, ग प्रतिवर्ष 1.5 नम्बरको दरले बढीमा 9 अङ्क, घ प्रतिवर्षको 2 नम्बरका दरले बढीमा 12 अङ्क। सेवारत शिक्षकको लागि है अनुभव बापत दिने अङ्क। यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ होला। पक्कै पनि यसको सही जवाफ छ क को प्रति वर्षको आधार नम्बरको दरले बढीमा 5 अङ्क। त्यसै गरी 14औं प्रश्न छ, शिक्षक पदको पदपूर्ति गर्दा तृतीय श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट गरिनेछ भने द्वितीय र प्रथम श्रेणीमा कसरी गरिन्छ? यसको अप्सनहरू रहेको छ क खुल्ला प्रतिस्पर्धा, ख बढुवाद्वारा, ग कार्य सम्पादनद्वारा, घ सेवा अवधि अनुसार बढुवाद्वारा। पक्कै पनि यसको सही जवाफ यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ ख बढुवाद्वारा। त्यसै गरी आजको 15औं प्रश्न छ, शिक्षक पदको परीक्षाको पाठ्यक्रम खण्ड क सामान्य परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? अप्सनहरू रहेको छ क लिखितमा 35, ख लिखितमा 40 अङ्क, ग लिखितमा 45 अङ्क, घ लिखितमा 50 अङ्क। खण्ड क सामान्य परीक्षा है, त्यसमा कति उत्तीर्णाङ्क छ? तपाईलाई अवगतै छ, सामान्य परीक्षा 100 अङ्कको हुनेछ र यसमा उत्तीर्णाङ्क हुनको लागि 50 अङ्क प्राप्त गरेकै हुनुपर्नेछ। त्यसै गरी 16औं प्रश्न छ, शिक्षक पदको लागि लिइने खुल्ला परीक्षाको पूर्णाङ्क कति कति हुनेछ? खुल्ला परीक्षाको पूर्णाङ्क है, क लिखितमा 100, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 25, ख लिखितमा 200, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 25, ग लिखितमा 100, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 50, घ लिखितमा 150, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 50। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ ख लिखितमा 200, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 25। त्यसै गरी आजको 17औं प्रश्न रहेको छ, शिक्षक पदको लागि हुने अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन्? अप्सनहरू रहेको छ क कम्तीमा 2 जना, ख कम्तीमा 3 जना, ग कम्तीमा 4 जना, घ कम्तीमा 5 जना। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ, कम्तीमा 3 जना हुनुपर्नेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ 18औं प्रश्न, शिक्षक पदमा लिखित परीक्षामा सफल उम्मेद्वारको सूची प्रकाशित गर्दा 41 वा सोभन्दा माथि रिक्त पद संख्याको कति उम्मेद्वारको नाम प्रकाशित गरिने व्यवस्था छ? संख्या यहाँलाई पक्कै पनि जानकारी नै छ, 5, 10, 15, 20, 25, 30, 35, 40 लाई क्रमैसँग 2, 3, 4, 5 यसरी लगिएको छ भने 40 सम्म त्यसरी जान्छ। 41 भन्दा माथि, 41 वा 41 भन्दा माथि रिक्त पद संख्याको कति उम्मेद्वारको नाम प्रकाशित गरिन्छ थपमा है? अप्सनहरू रहेको छ क पद संख्याको 10% थप, ख पद संख्याको 15% छ, ग पद संख्याको 20% थप, घ पद संख्याको 25% थप। पक्कै पनि यहाँले यसको सही जवाफ अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ग पद संख्याको 20% थप हुनेछ। त्यसै गरी आजको 19औं प्रश्न रहेको छ, शिक्षक पदमा नियुक्तिको लागि सिफारिस गरिएको उम्मेद्वारले नियुक्तिको सूचना प्रकाशित भएको मितिले कति दिनभित्र नियुक्ति लिनुपर्छ? नियुक्तिको सूचना प्रकाशन भएको मितिले नियुक्ति पाउने व्यक्तिले कति दिनभित्रमा नियुक्ति लिनुपर्छ? क 15 दिनभित्र, ख 20 दिनभित्र, ग 25 दिनभित्र, घ 30 दिनभित्र। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ घ 30 दिनभित्र। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ, शिक्षक पदमा बढुवाको लागि पद निर्धारण गर्दा रिक्त पदमध्ये कसरी पूर्ति गरिन्छ? बढुवाको लागि क रिक्त पदको 15% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 85% कार्य सम्पादन मूल्याङ्कनको आधारमा, ख रिक्त पदको 20% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 80% कार्य सम्पादन मूल्याङ्कनको आधारमा, ग रिक्त पदको 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा, घ रिक्त पदको 20% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 70% कार्य सम्पादन मूल्याङ्कनको आधारमा। पक्कै पनि यो धेरै नै अभ्यस्त भइसक्नु भएको क्वेसन हो। यसको सही जवाफ छ ग रिक्त पदको 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरिनेछ। यहाँहरूले मेरो यो छोटो भिडियो हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि यहाँलाई सब्सक्राइबको लागि अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो छोटो बसाइमा रहिदिनु भयो, त्यसको लागि फेरि पनि तपाईहरुको धैर्यताको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै हजुरहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्।